गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा, भन्ज्याङ चौतारीमा र त्यसै गरी www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ श्रोता। अब यस क्रममा भने अहिलेको बेला त अथवा यहाँहरूलाई थाहै छ, यहाँहरू जस्ता चिरपरिचित हाई सेन्स अफ ह्युमर भएका हाम्रा सम्पूर्ण प्रिय श्रोतालाई कि यो बिहिबारको मध्याह्न 12 बजेको कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्मका लागि हामी समसामयिक विषयमा आधारित विभिन्न तितो व्यङ्ग्य प्रहार गरेर यहाँहरूको यो ड्रसिनेसको समयलाई इलेक्ट्रिफाइङ एन्टरटेनमेन्ट दिएर एकदमै रिफ्रेस गर्दै आइरहेका छौँ। र यसको क्रममा अब समसामयिक गएका हप्ताभरिका विविध रोचक प्रसङ्गको बारेमा आज पनि सन्दर्भहरू लिएर उपस्थित भइसकेको छु। यो व्यङ्ग्यको पोको खोल्न र यहाँहरूलाई रिफ्रेसमेन्ट दिनको लागि म यहाँहरूकै hilarious, humorous, happy and healthy host Hems Bedi.
Smart boy.
पक्कै पनि आज पनि स्मार्ट स्मार्ट प्रसङ्ग जारी रहन्छ कार्यक्रममा श्रोता। र अवश्य पनि यो कार्यक्रमको प्रायोजक रहेको छ विशाल सिमेन्ट, जुन विशाल सिमेन्टको एउटा स्लोगन रहेको छ कि अल क्लाइमेट सिमेन्टका रूपमा यो चर्चित रहेको छ। त्यसै गरी हामी पनि एकदमै अल क्लाइमेट यो कार्यक्रममा हप्तामा एकचोटि एकदमै यो व्यङ्ग्य ल्याएर यो बेलामा यहाँहरूको आयुलाई एकदमै लेनदेन गर्ने प्रयासमा जुटेका हुन्छौँ। त्यसैले विशाल सिमेन्टको अब्जेक्टिभ र हाम्रो अब्जेक्टिभ पनि लगभग उस्तै उस्तै रहेको छ भन्दा फरक पर्दैन।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
अलराइट, त अब विशाल सिमेन्टको अर्को पनि एउटा निकै राम्रो स्लोगन रहेको छ कि सुपर स्ट्रङ लाइफ लङ भनेर, त यहाँहरूलाई पनि सुपर स्ट्रङ व्यङ्ग्य प्रहार गर्ने क्रममा आज पनि हामी सबभन्दा एउटा टपिक अन्तर्गत कुराकानी गर्नेछौँ। नन अदर द्यान यहाँलाई थाहै छ श्रोता, आजभोलि संविधान संशोधनका कुराहरू आइरहेका छन्। जनताले एकदमै क्लियरली बुझेका छैनन् संविधान संशोधन। अब त्यत्रो वर्ष लगाएर हामीले जुन संविधान प्राप्त गऱ्यौँ, गणतन्त्र प्राप्त गऱ्यौँ, अब फेरि यसलाई संशोधन किन? बडो गाह्रो छ। संविधान संशोधन कि हाम्रा नेताहरूको नियत संशोधन भन्ने कुरालाई आज हामीले एउटा गजबको टपिक बनाएका छौँ। त्यसैले आजको यो टपिकलाई हामी सबभन्दा पहिले त जनताहरूको विविध विचारहरू के छ त यो संविधान संशोधनको बारेमा, जुन आजभोलि न्यू मिडियाको धेरै तागत हुन्छ र सोसियल मिडियाहरूले आजभोलि कमाल मचाइरहेका छन्, त्यसमा अब विविध विद्वानहरूका भनाइहरू पनि छन्, तर ती विद्वानहरूको नामलाई भने सार्वजनिक नगरिकन हामीले आज टप 10 अन्तर्गत विविध जनताका भनाइ र केही विद्वानहरूका भनाइ पनि यसमा सम्मिश्रण गरेर यो आजको कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो होला टप 10 स्पेसल बनाउने भएका छौँ व्यङ्ग्यको। आउनु सबै यसको क्रममा भने टप 10 ह्युमरलाई प्रस्तुत गर्ने धेरै पछाडि यो हामीले जुन मौका पाएका छौँ, टप 10बाट सुरुवात गरौँ कि संविधान संशोधन राम्रो कि हाम्रा नेताहरूको नियतको संशोधन राम्रो, त्यसको अब टप 10 तर्फ लागौँ सबभन्दा पहिले श्रोता।
Humor number 10.
All right, humour number 10मा आज हामीले राखेको विषय पनि बडो इन्ट्रेस्टिङ छ। ह्युमर नम्बर 10मा हाम्रा एकजना बडो विचारक व्यक्तिले यहाँ बडो कडा किसिमको विचार पनि आफ्नो पोख्नु भएको छ र त्यस्तै कडा अरूहरूको पनि विचार रहेको छ। आज हामीले ह्युमर नम्बर 10 को सुरुवात गर्दैछौँ। एकजना व्यङ्ग्यकार जो प्राय जसो लेखहरू लेखिरहनुहुन्छ, उहाँ भन्नुहुन्छ लैनचौर दरबार चतुर्मुखी निवास होइन, वास्तवमा ठुल्दाको कृपाले मुक्ति पाइने पनि होइन सम्झिने हो भने। वास्तवमा तिनले डाक्दैमा पाउमा लम्पसार पर्न किन जानुभयो मोर्चाका मान्यवरहरू? यो सबभन्दा पहिले बुझ्नुपर्ने कुरा त यो छ। ठिकै छ, नम्बर 9 तर्फ लागौँ। अल राइट, ह्युमर नम्बर 9मा, ह्युमर नम्बर 9मा आज परेको छ एउटा त्यस्तै रोचक विषय र यो विषयलाई हामीले आज विशेष गरेर ह्युमरको काउन्टडाउनलाई पनि भनौँ बराबर रूपमा म लिएर जान्छु। त्यसैले त्यो काउन्टडाउन अब म आफ्नै तवरले सुरुवात गर्छु श्रोता। एकजना उज्जवलले व्यक्त गरेका छन् यो कुरा, जो प्रायः जसो लेखिरहने पनि गर्दछन्। जब कुनै राजदूतले नेताहरूलाई लाइन लगाएर मञ्चमा बोलाएर राजनीतिक विषयमा समर्थन गर्न अनुरोध गर्छन्, त्यो बेलामा हामीले एकदमै कुरा बुझ्नुपर्छ साथी हो कि देशमा केही कुरा खराब छ र त्यही कुराले नै हामीलाई अलिकति टुक्र्याउँदैछ भनेर। अलराइट, नम्बर 8मा हामी प्रवेश गर्छौँ। नम्बर 8मा पनि त्यस्तै रोचक सन्दर्भ व्यक्त गरेका छन् हाम्रा साथीहरूले, न्यू मिडियाका साथीहरूले, र यसमा भनिएको छ केही साथी सङ्घीयता नपचेर मर्ने भए हाम्रा गुरु थापी केपी ओली खै कतातिर झर्ने भए भन्ने सन्दर्भ अगाडि बढाएका छन्। नम्बर 7मा एकजना मित्रले कुरा थपेका छन्, जटिल भए तापनि सङ्घीयता कार्यान्वयन असम्भव थिएन, वास्तवमा कुशलतापूर्वक गरेको भए त गजबै हुन्थ्यो, चाहिने नचाहिने ठाउँमा गिजोलेर अब चाहिँ एकदमै हाम्रा नेताहरूले यो संविधानलाई नै कठिन बनाए। वास्तवमा सङ्घीयता पक्षधर भन्नेहरूबाट नै अहिले यस्तो किसिमको हुनु भनेको त हाम्रो दुर्भाग्य पनि हो भनेर भनेका छन्।
छी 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 छी।
नम्बर 6मा हामी पुगेका छौँ र यसमा पनि एकजना मित्र भन्छन् कि आयातित सङ्घीयता समावेशिताले राष्ट्रियता खतरामा पर्न गयो। दल फुटाएरै महाकाली भारतलाई दिँदाखेरि संविधानमा हस्ताक्षर गर्दा बेहोसीमै हुनुहुन्थ्यो हाम्रा नेताजीहरू। अब यो पनि नेताजीहरूलाई जान्छ प्रश्न। त्यसैले नम्बर 5 मा सुदूर पूर्वदेखि लिएर सुदूरपश्चिमसम्म क्रमशः कोचिला, मिथिला, भोजपुरा, अवधि र थारुवान तराईलाई पहाडबाट अलग गर्नुपर्छ भनेर सुरुमा भन्ने त माओवादी नै हो नि। फेरि यहाँनिर त्यसको हेड पनि उही नै देखिएको छ। बडा गजब छ यो देशमा नेताहरूको चलखेल कता मिल्छ भन्ने कुरा आजसम्म पनि नेताहरू सतर्क भएका छैनन्। नम्बर 4 मा हामीले यसैको कुरालाई ल्याएका छौँ कि एकजना मित्रले यही संशोधनको विषयलाई थपेर भनेका छन् कि हाम्रा दलका नेताहरूसँग भारतीय दूतावासले खुल्लम खुल्ला प्यार करेंगे हम दोनों भने जस्तो शैलीमा हाकाहाकी गरिरहने बैठकलाई गोप्य भनेर लेख्नु आफैलाई नै ठग्नु हो र जनतालाई हँसाउनु हो भनेर उहाँले भन्नुभएको छ। नम्बर 3 मा पनि त्यस्तै छ। संविधान संशोधनको प्रस्ताव आउने बित्तिकै राष्ट्रिय राजनीतिमा सम्भावना भएका नेताहरू धमाधम जिल्ला नेतामा पो घटुवा हुन थालेछन्। अहिले तपाईँले विचार गर्नुहोला, व्यर्थै आश गरिएछ यो संशोधन भन्ने कुरा र संविधान भन्ने कुरा पनि स्वयंमा भनेर उहाँले व्यक्त गर्नुभएको छ। त्यसै गरी अर्का मित्र हुनुहुन्छ, उहाँले थप्नुहुन्छ कि नेपालीहरू चन्द्रमामै बस्न किन नपुगुन् अथवा कुनै प्रदेशीय विभाजन मात्र होइन, सबभन्दा पहिले त उनीहरूको पहिलो व्यवसाय नै जग्गा प्लटिङ गर्नु हो र यो कृषि प्रधान देशलाई शून्यमा झार्नु हो र पहिलो सामाजिक कार्य नेपाली समाज चन्द्रमा भन्ने गठन गरिदिनु हो। हेर्नुहोस्, जहाँ पुगे पनि प्रदेशको कुनै आवश्यकता छैन यहाँनिर। र नम्बर 1 फाइनली हामी पुगेका छौँ। नम्बर 1 को पनि त्यस्तै रोचक प्रसङ्गलाई यहाँ जोडिएको छ र यो रहेको छ पहाडमा घर र तराई घर दुवै एउटै प्रदेशमा परे राष्ट्रियता बलियो हुने, नत्र राष्ट्रियता धरापमा पर्ने रे हाम्रो नेताहरूले भनेको होइन। तिम्रा दुवै घर जोड्न आएको होइन सङ्घीयता, यो एकात्मक राज्य प्रणालीले निर्माण गरेको वर्गीय समस्यालाई सम्बोधन गर्न पो आएको हो त, यहाँलाई जानकारी भया भनेर उहाँले जानकारी दिनुभएको छ। अलराइट, त अब यही जानकारी सँगसँगै आउनुहोस्। हामी अहिले यतिखेर प्रदेशीय विभाजन अन्तर्गत कुराकानी गर्दैछौँ र यसको मुख्य टपिक रहेको छ श्रोता सङ्घीयता अथवा जुन हामी संविधान संशोधन मार्फत यो ल्याउने कुराकानी गर्दैछौँ प्रदेशीय विभाजनको। यहाँनिर हामीले के बुझ्नुपर्छ भने संविधान संशोधन कि नेताहरूको नियत नै संशोधन, यसको मूल टपिकमा हामी पक्कै पनि एकछिनपछि आउनेछौँ। तर अहिलेको लागि पनि जे होस् यो विषय भने हाम्रो मधेसी साथीहरूको हो। त्यसैले मधेसी साथीहरूको यो को हुन् मधेसी भन्ने कुराको गजबको डेफिनेसन दिनुभएको छ हाम्रा बडो राम्रो गीतकार राजु बाबु श्रेष्ठले। राजुबाबु श्रेष्ठ जो एसपी पनि हुनुहुन्छ प्रहरीमा र उहाँले जुन यो व्याख्या गर्नुभएको छ मधेसीको, यो प्रचलन उहाँले वीरगन्जमा निकै मजाले देखेर आउनुभयो, अहिले काठमाडौँ पाल्नु भएको छ र उहाँलाई अब अलिकति डेफिनेसन यसको बारेमा सोद्धा झन् राम्रो होला। तर हामी को हुन् मधेसीको यो गीत पनि यहाँलाई पक्कै सुनाउँछौँ। त्यसपछि हामी मेन टपिकमा आउनेछौँ, कसरी नेताहरूको नियतलाई संशोधन गर्नुपर्छ यो देशमा भन्ने बारेमा, जुन निकै इन्ट्रेस्टिङ छ। Stay tuned. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता विशाल सिमेन्ट कस्तो लाग्यो गोइङ स्ट्रङली। र आज हामीले यहाँलाई थाहै छ कि विषय बनाएका छौँ कि संविधान संशोधनको यो कुराले अहिले नेपाली जनताहरू जुन चक्कर खाइरहेका छन्, यो वास्तवमा कस्तो किसिमको संशोधन भइरहेछ जसमा प्रतिपक्ष दललाई हेर्ने हो भनेदेखि नेकपा एमाले अहिले झन् जन्न हुँदै आइरहेको छ। अनि जसोतसो त्यसमा अब अन्यहरू प्रतिपक्ष दलहरू वास्तवमा त्यहाँ एकदमै झिजोमिजो गरिरहेका छन्। त अब संविधानभन्दा पहिले त यो नियत संशोधन हुनुपर्छ भन्ने कुरा वास्तवमा हाम्रा ह्युमरिस्टहरूले उठाइरहेका छन्। त्यसमध्येमा हाम्रो गजुरेल फ्याक्ट त नआउने भन्ने कुरै छैन। हेर्नुहोस्, त्यसैले पनि हामी गजुरेल फ्याक्टमा आधारित रहेर केही प्रसङ्गहरू पनि यहाँ भन्नेछौँ जुन वास्तवमै सान्दर्भिक छ कि संविधानभन्दा पहिले त हाम्रा नेताहरूको नियत संशोधन हुनुपर्छ भन्ने कुरामा आधारित रहेको छ। हो पनि वास्तवमा सरकारले संविधान संशोधन प्रस्ताव जुन दर्ता गरेको छ श्रोता, पार्टीहरू प्रस्तावको समर्थनमा तछाड र विरोधमा भने मछाड गर्दैछन्, यस्तो स्थिति देखिरहेको छ अहिले। उहाँ पनि हो, हामी पनि ह्युमरिस्टको रोबरमा अब यो विशेष गरेर विभिन्न किसिमका फ्याक्टरमा आधारित रहेर यो प्रस्तावलाई दर्ता गर्दैछौँ, जसलाई अब तेस्रो प्रस्ताव भनेर भनिदिँदा पनि फरक पर्दैन। हेर्नु, त्यसको व्यङ्ग्यको प्रस्ताव हो त्यो। अर्थात् भनौँ अब यहीँनिरको प्रसङ्गलाई अगाडि बढाउने हो भनेदेखि नियत संशोधनको प्रस्ताव जुन छ, संविधान संशोधन गर्नु वा गर्न नचाहनुको भित्री नियत संशोधन नगरेसम्म हेर्नुहोस्, संविधान संशोधनले मुलुकको मूल समस्यालाई सम्बोधन गर्न नै सक्दैन भन्ने अब यतिखेर विद्वानहरूको यसो ठम्याइ छ, ह्युमरिस्टहरू पनि जोडिएका छन्।
आपा।
आशा छ जनताको संसदले नेताको नियत संशोधनमा प्रभावकारी दबाब भने पक्कै पनि दिनेछ। विश्लेषक सानो दिमागले देख्दैछन् कि संशोधन गर्नेको पनि नियत प्रष्ट छैन। वास्तवमा संशोधनको विरोध गर्नेको पनि नियत त झनै प्रष्ट देखिँदैन। वास्तवमा समर्थन गर्नेको पनि शङ्कास्पद रहेको छ। संशोधनको सुझाव दिने मित्रहरूको नियतमा पनि स्वार्थ एकदमै देखिन्छ। हेर्नुहोस्, अल्मल्याउने मित्र राष्ट्रमा अनौठो किसिमको विरोधाभास देखिन्छ। त्यसैले संविधान संशोधनभन्दा पहिले त सबै सरोकारवालाहरूको नियत संशोधन कसरी गर्ने भन्ने कुरा हाम्रो टाउको दुखाइको विषय भएको छ। दुनियाँलाई थाहा भएकै कुरा हो। हेर्नुहोस्, बलियो राष्ट्रले कमजोरलाई आफ्नो इसारामा चलाउन चाहन्छ, त्यो अब कमन कुरा हो। जसले पनि सबैभन्दा पहिले त आफ्नो देशको हित हेर्छ नि त, अरूको कसरी हेर्ला। त्यसैले हुनसक्छ संविधान संशोधनमा भारतको धेरै रुचि यसमा जुन देखिएको छ, भारतको नियत प्रष्ट छ कि नेपालको संविधान आफू अनुकूल भएमा विभिन्न किसिमका चलफेलहरू गर्न सजिलो हुन्छ। हेर्नुहोस्, अब चलखेल के, अब पुरै खेलै खेल्न सजिलो हुन्छ। त्यस कारणले हामी भन्छौँ कि हाम्रो संविधान संशोधनभन्दा पहिले भारतले आफ्नो नियत संशोधन गरिदियो भने हुनसक्छ अब कृपा गरेर यो हामी दुवै देशलाई फाइदा हुने कुरा हो। हेर्नुहोस्, एउटा मान्छेलाई त आफू जस्तो बनाउँछु भन्दा सकिँदैन भने अब त्यो सिँगै देशलाई आफ्नो इसारामा चलाउने कुरा त प्राकृतिक धर्म नियम विपरीत नै हो नि, होइन र भने। नेपाल स्वविवेकले जसरी चल्छ त्यसमा भारत सहयोगी भइदिने हो भने सिँगै दक्षिण एसियाको हित हुन सक्ने पनि त हाम्रो बुझाइ हो नि। हेर्नुहोस्, संशोधनको विरोध गर्ने एमाले पनि आफ्नो नियत प्रष्ट पार्नु त एकदम जरुरी देखियो अहिले आएर। किनभने संविधान संशोधनको मुद्दामा प्रचण्डलाई सिद्ध्याएरै छाड्ने सोच हो भनेदेखि त त्यो नियत संशोधनको प्रस्ताव नै गरिन्छ। हेर्नुहोस्, तर प्राकृतिक धर्मले के भन्छ भने सृष्टिमा केही पनि समाप्त हुँदैन, त्यसको रूप मात्र बदलिने हो। हेर्नुहोस्, त्यो हुनाले त्यस्तो किसिमको भ्रममा पनि नबस्नु होला उहाँहरू। यो मुद्दामा माओवादीलाई नङ्ग्याउन पाए आफ्नो पार्टी बलियो हुन्छ भन्ने नियत संशोधन एमालेको मुख्य एजेन्डा हुनुपर्ने हो। हुन त अब त्यो अब साँच्चीकै भइदियो भने त फेरि अर्को के हुन सक्ला हेर्नुहोस्। तर ए माओवादीको नियत संशोधन अर्को मूल मुद्दा हो। वास्तवमा खिँदै गएको पार्टीलाई बलियो बनाउने नाममा राष्ट्रिय एकता कमजोर हुने गरी सीमाङ्कनको कच्चा खेल नखेल्नु ए माओवादी र देश दुवैको हितमा छ कि क्या हो भनेर हामी राष्ट्रभक्तहरू भन्छौँ। हेर्नुहोस्, किनभने संविधान संशोधनको कलेवरमा मधेसी मनको मन जित्ने र भारतको प्यारो बन्ने नियतलाई तुरन्तै संशोधन गर्नुपर्ने भनेर हामी भन्छौँ।
Sure, why not?
मधेसवादीको नियत संशोधन अर्को मुख्य एजेन्डा हो। हेर्नुहोस्, किनभने संविधान संशोधन गरेपछि मुख्यमन्त्री बन्न पाइएला भन्ने लोभी नियतले क्षमा गर्न सकिएला हेर्नुहोस् हुन त, तर आफू अनुकूल संशोधन गर्नाले देशको होइन विदेशकै हित हुन्छ र त्यो हितले मलाई पनि त फाइदा पुग्छ भन्ने नियत हो भने तुरन्तै संशोधन गरिहाल्नुहोस् त्यो नियतमा। त्यो नियत एकदम खतरा छ। हेर्नुहोस्, अब नागरिकता सीमाङ्कन प्रतिनिधित्वको सवाल ठुलो होइन, जति संशोधन गरे पनि हुन्छ हुन त, तर त्यो संशोधनले मधेसका जनताको जीवनस्तर उठाउँछ कि कुनै नेताहरूको आर्थिक हैसियत मात्र बढेर उनलाई फेरि काठमाडौँमा महल ठडाउँछ, त्यो नियत पनि प्रश्न पार्नु जरुरी हुन्छ। हेर्नुहोस्, किनभने कङ्ग्रेसको नियतको त अब हेर्नुहोस् के कुरा गर्नु, यो त अब जति कुरा गरे शेषनागले पनि सक्दैन, हजारौँ जिब्रो भए पनि। किनभने पार्टीकै सांसद हाम्रा चन्द्र भण्डारीजीले भनिसके कि म भोटै हाल्दिनँ भनेर। उता हाम्रा डाक्टर शशाङ्कलाई हिन्दू राष्ट्र चाहिने। अब यो सब बडा गजबको कुराहरू छ। हेर्नुहोस्, विमलेन्द्र निधिलाई मधेस प्रान्त चाहिने, शेरबहादुर देउवालाई अखण्ड सुदूरपश्चिम चाहिने, गगन थापालाई गणतन्त्र नेपाल चाहिने, अनि पार्टी एउटै भए पनि प्रत्येक नेताका नियतहरू फरक फरक, स्वार्थ फरक र फरक किसिमको डिमान्डहरू हुने, यो कहाँदेखि होला यस्तो किसिमको? उनीहरूले सबैभन्दा पहिले त आफ्नो लाइन प्रश्न पार्नुपर्छ र त्यो पनि एक हुनुपर्छ अथवा भनौँ सबै युनिटीमा हुन सक्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। हेर्नुहोस्, त्यस कारणले हामी अन्तिममा के भन्छौँ भने अहिलेको समस्या संविधान संशोधन होइन। वास्तवमा संशोधनको विरोध पनि मूल समस्या होइन, तर समयअनुसार देशको संविधान मात्र होइन, प्रकृतिको विधान पनि संशोधन हुन सक्छ, त्यो त फरक कुरा हो। हेर्नुहोस्, त्यस कारणले हामीले बुझेकै कुरा हो, कसैको पनि यो जगतमा हुँदैन निरन्तर समुन्नति, अरूको त के कुरा हेर सन्ध्यामा सूर्यको गति। त्यस कारणले हाम्रो गति एकदमै नडुबोस् भन्ने कुरा मात्रै हो, मुख्य कुरा नियतको। हेर्नुहोस्, नियतको। त्यस कारणले नेताहरूको नियत प्रष्ट हुने हो भने जनताले पनि एकदमै प्रष्ट बुझ्ने थिए अनि संविधान संशोधनको विषय जटिल हुँदैन थियो कि भन्ने कुरा हो। तर त्योभन्दा अगाडि पनि फेरि हामी भन्छौँ नियत, नियत, नियत। किनभने आजभोलि त यो जुन पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ भन्ने गीत हामीले खुब सुन्दै आएको हो। आँधी हुरी त्यसरी आइदियो भने पहाडले सेक्नुपर्छ, तराईमा आँधी हुरी आइदियो भने भनिएको थियो। अब यो गीत त दिनेश अधिकारीले लेख्नुभएको वास्तवमा, तर अब यसलाई जुन सङ्गीत दिनुभएको छ आलोक श्रीले अनि मिठो गीत गाइदिएका छन् स्वरूपराज आचार्यले, यो वास्तवमा बडो राम्रो राष्ट्रिय गीत त बन्यो।
तर राष्ट्रिय गीत आफैमा पनि ठिक छ कि छैन भनेर नियत बदल्ने हो भनेदेखि त अब फेरि अर्कै किसिमको यो रिमिक्स हुन जान्छ। हेर्नुहोस्, पहाडमा जाम भए तराईले झन् ढुङ्गा मुढा थप्नुपर्छ भन्ने जस्तो कुराहरू आइदिन्छ, अनि भोलि कहाँ जाने, यो बडा समस्या हुन जान्छ। हेर्नुहोस्, त्यस कारणले यो गीतै उल्टो भइदियो नभइदियोस् भन्ने हाम्रो चाहना हो र गीत यही रूपमा बज्ने हो भनेदेखि त हामीले नियतलाई क्लियर भएको मान्न सक्छौँ। Enjoy this summer. र त्यसपछि हामी कुराकानी गर्नेछौँ यही मूल विषयमा आधारित रहेर आजको हाम्रो समग्र कार्यक्रम सुन्दै गर्नुहोला। अल राइट, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, विशाल सिमेन्ट कस्तो लाग्यो गोइङ स्ट्रङली। र आज वास्तवमा हामीले एउटा बडो ब्ल्याक कमेडी बनाएका छौँ भन्दाखेरि हुन्छ, किनभने जुन विषय देशै बलिरहेको छ अहिले यतिखेर, र त्यो विषयमा पनि बडा गजब लागिरहेछ नेपाली जनतालाई अथवा हाम्रो सेन्स अफ ह्युमरसलाई कि यो वास्तवमा संविधान संशोधनको मुद्दा हो कि नेताहरूको नियत संशोधनको मुद्दा हो भन्ने विषयमा आज हामीले समग्र यो टपिक नै राखेका छौँ श्रोता। त्यसैले यो टपिकमा अब एउटा करिब करिब कन्क्लुजनतर्फ लागौँ, किनभने यो देशमा अरू पनि समस्या छन्, तर अब यो जल्दो बल्दो समस्या भएकोले हामीले कुराकानी गर्न लागेका हौँ। त अब एउटा प्रसङ्ग भने यहाँ बिर्सनु हुँदैन, त्यो के हो भने हाम्रा पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओली अथवा केपी शर्मा ओलीज्यू यति बेला संसद अवरुद्ध पार्ने ठुलो अभियानमा पो लाग्नु भएको छ। बडा गजब छ। आफू अल्पमतमा परेपछि हरेक पार्टीले वास्तवमा गर्ने यही नै हो। हेर्नुहोस्, चाहे त्यो केपी शर्मा ओली होस्, चाहे हाम्रा प्रचण्डज्यू होस्, चाहे हाम्रा शेरबहादुर देउवाज्यू होस्, अब संसदै चल्न नदिने यो हाम्रो नेताहरूको पुरानो बानी हो, फरक पर्दैन। त्यस कारणले संसदमा भन्नुपर्ने कुरा बाहिर सडकमा गएर भन्ने, संसदै नचलेपछि कसरी संसदमा भन्ने, अब यो बडा गजब छ। अनि बाध्य भएर सडकमा भन्नु परिरहेछ भन्ने उहाँको आशय छ। हेर्नुहोस्, त्यसैले अहिले हाम्रा खड्गप्रसाद ओली पनि त्यही गर्नुभएको छ, संसद उहाँले चल्नै दिनुभएको छैन। हेर्नुहोस्, बडा गजब छ। अनि संसदमा गएर भन्नुपर्ने ती कुराहरू चाहिँ सम्पादकहरूलाई बोलाएर पो अब त भन्न थाल्नु भएको छ। अनि उहाँले हुन त हुनसक्छ त्यो डाक्टर गोविन्द केसीको सिको गर्नुभयो होला, अथवा त्यो कसरी गए सम्पादकहरू बोलाउने क्रम अहिले चलेको छ है। फेरि अब यो सम्पादनै गर्नु पर्यो यो विषयमा त बेग्लै कुरा हो, तर सम्पादकहरूलाई बोलाउने विषयको यो अलिकति नजिर लाग्न थाल्यो भने फेरि यो देशमा बडा गजब हुन्छ फेरि पत्रकारहरूसँगको ऐक्यबद्धता राजनीतिभित्र। हेर्नुहोस्, संविधान संशोधन किन उचित छैन त? संविधान संशोधन किन वाहियात हो त? वास्तवमा संविधान संशोधनलाई किन फेल गर्नु पर्यो त? वास्तवमा त्यो कुरा संसदमा गएर पो भन्नुपर्छ त हाम्रा ओलीज्यूले, किनभने संविधान संशोधनको प्रस्ताव त संसदमा पो दर्ता भएको छ त, रोडमा होइन। हेर्नुहोस्, प्रस्ताव संसदमा छ अनि फेल गर्ने चाहिँ रोडमा, अनि त्यो पनि सम्पादकहरूलाई भनेर अरे। यस्तो पनि देखियो। त्यसो भए त अब यो चौथो अङ्ग त एकै नम्बरमा आउला जस्तो पो देखिरहेको छ यो देशमा। हेर्दाखेरि यस्तो लाग्छ कि अहिले वास्तवमा नेपालको संसद घरि राष्ट्रपति भवनतिर त घरि पार्टी प्यालेसहरूतिर पो सर्न थालेछ। हेर्नुहोस्, उहिले त अब राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र संसदै भङ्ग गरिदिएकोले उहाँले सडकमै संसद बस्नु परेको थियो। हेर्नुहोस्, अहिले भएको संसद आफैले बन्द गरेर सडकमा बैठक बसेपछि त्यो संसदको के काम भने बेकारमा त्यो 601लाई मासिक 1-1 लाख भत्ता खुवाउनुभन्दा त म त के भन्छु भने यसो सल्लाह दिन्छु हाम्रा प्रधानमन्त्री कमरेड प्रचण्डज्यूलाई, पुष्पकमल दाहालज्यूलाई कि पहिला हाम्रा बाबुरामज्यूले गर्नुभएको जस्तै यो बेकारमा लाख लाख रुपियाँ भत्ता खुवाउनुभन्दा त यो भङ्गै गरिदिए गजब हुन्थ्यो नि भने देशमा धेरै कुराहरू बन्न जान्थ्यो वास्तवमा। अब यो अझै पनि बुझिन सक्नु कुरा छ। हेर्नुहोस् कि सरकारले फ्याट्ट संविधान संशोधनको प्रस्ताव दर्ता गरिहाल्यो, अब त्यसलाई कसैले समर्थन नगर्ने भएपछि महासङ्कटमाथि महासङ्कट परेको छ। जसको विरुद्ध ल्याएको उसले त विरोध गर्ने भइहाल्यो, तर जसको समर्थनमा ल्याएको उसैले पनि समर्थन नगर्ने भएपछि त प्रस्ताव सङ्कटमा पर्न गएको छ। हेर्नुहोस्, यस्तो सङ्कटको बेला संशोधन प्रस्तावलाई अचानक हाम्रो रञ्जित रेले समर्थन गरिदिनु भएको छ महामहिमले। अब यो रे भनेको कुनै भारतीय मोबाइलको वा कम्पनीको कुनै रे होइन है, फेरि राम्रोसँग बुझ्नु होला, यो रे पनि अलिक खतरै हुन्छ यो। उही हाम्रो भारतीय राजदूत हाम्रा महामहिम श्री रणजित रेले वास्तवमा समर्थन आएकोले उहाँले सरकारलाई केही राहत मिलेको हुनुपर्छ भनेर पो भन्नुहुन्छ। कमसेकम एकजना त आयो संशोधनको पक्षमा कि उहाँले त राम्रै छ भनिदिनु भयो ल, गर गर भन्नुभयो ल। तर संविधान संशोधनको यो प्रस्तावलाई राजदूतबाट एकदमै अचानक जसरी जो समर्थन प्राप्त भयो श्रोता, त्यो देखेर सबै चकित पनि छन्। होइन, किन समर्थन गर्नुभएको होला उहाँले? कति झुकेर यसलाई भारतीय संविधानको संशोधन पो ठान्नुभयो क्या हो? यो त नेपालको हो नि यो। किनभने भारतीय संविधानको एउटै मात्र काम भनेको संशोधन भइरहनु हो, त्यो धेरै पटक भइरहन्छ। हेर्नुहोस्, संविधान संशोधन हुँदा हुँदा उहाँहरू यति अब यस्तो भइसक्नुभयो कि अब नेपालको संविधान संशोधन हुन लाग्दा पनि आफ्नै देशको संविधान संशोधन हुन लागेको जस्तै गरेर उहाँले ल ठिक छ ठिक छ त्यो पारित गर्दै हुन्छ भन्नुभएको जस्तो लाग्यो हामीलाई त है। तर जे होस्, हामी के सम्झन्छौँ भने अहिलेको सन्दर्भमा हामीले बुझ्नै पर्ने हुन्छ कि विशेष गरेर भारतीय समर्थनको यो जुन हामीले पाएका छौँ हिन्स, यसबाट उहाँहरूले पहिलाको संविधान ल्याउने कामलाई सुन्दर भन्नुभएको थियो र अब संविधान संशोधन उहाँहरूले आफ्नै पक्षमा भएकोले त्यसलाई झन् सुन्दर बनाउन खोज्नु भएको। जे होस्, भारतको काम त हामीले सुन्दर भए पनि अझ बढी सुन्दर बनाउने हो, यो जवानी र पानीलाई पहाडमा टिक्न नदिने कुरा अनुसार हेर्नु। अल राइट, अब आज विषय पनि बडो एउटै विषयमा आधारित थियो जुन जसले अहिले देशमा आगो लगाइरहेको छ, हट विषय छ। तर अब एकैछिन अर्को हट विषयको बारेमा हामीले चर्चा त गर्नै पर्ने हुन्छ श्रोता, र त्यो विषय हो डाक्टर अनसन केसीको बारेमा। अब अनसन केसी भन्नाले बुझिहाल्नु होला यहाँले, नेपाली सिनेमा क्षेत्रका एकजना खतरनाक, एकजना हाम्रो जहिले हिरो देखिने सुपरस्टार, अझ उहाँलाई त हामीले मेगा स्टार नभनिदिउँ किनभने यो राय समालको बिचमा द्वन्द्व जारी छ हाम्रा सुपरस्टार भुवन केसी र उहाँका पुत्र अनमोल केसी अहिले निकै लोकप्रिय भए जस्तै चिकित्सा क्षेत्रमा अनसन केसी पनि अत्यन्त लोकप्रिय नाम भएको छ। हेर्नुहोस्, बडा गजब छ। अर्थात् डाक्टर अनसन केसी भनौँ, नाम त उहाँको हो नि त, सरी डाक्टर गोविन्द केसी हो, तर काम चाहिँ अनसनै मात्र बस्नुभएको कारणले गर्दाखेरि सधैँ अनसन बस्ने कारणले हामी भन्छौँ उहाँ डाक्टर अनसन केसी पनि हो। त्यसैले हामीले के बुझ्नुपर्छ भने अनमोल केसीले त दुई चारवटा मात्रै फिल्ममा खेलेको हुनुपर्छ, उनी त वास्तवमा धेरै बालबालिका भइहाले उहाँको अगाडि। तर डाक्टर अनसन केसी चाहिँ 10वटा अनसनमा पुरापुर सफलता पाइसक्नु भएको हुनाले यसपालि अनसन लगातार 22 दिनसम्म पनि चलाएर सफल भएको हुनाले 22 दिनसम्म केही नखाएर पनि एकदम तन्दुरुस्त रहेका डाक्टर अनसन केसीले लास्टमा एउटा जुस खाएर अनसन जो तोड्नुभयो नि, त्यसो त भन्नेहरू के पनि भन्छन् भने अनसनको क्रममा डाक्टर केसीले केही खाएको छैन भनेर नभन्नुहोस् है। हेर्नुहोस् उहाँले, किनभने अनसन बस्दा बस्दै ती हाम्रा जो छन् नि डिन डाक्टर पीके सिंहको पदै खाइदिनु भयो खर्लापै पारेर। ल हेर्नुहोस्, अब केही खाएको छैन भन्नु मिल्छ त? डाक्टर केसीले वास्तवमा त्यो पदै खाइदिएको कारणले गर्दा डाक्टर सिंह अहिले पदविहीन नै भइदिनु भयो। ल हेर्नुहोस्, भन्नाले अनसन बस्दा बस्दै सरकार र डाक्टर केसीबिच 12 बुँदे सहमति भयो, अहिले भएको रहेछ भनौँ न। अब यो सहमति हुनु त राम्रो हो, तर यो 12 बुँदे सहमति भनेर सुनेपछि जो कोही नेपालीले पनि भन्छन् कि अब डाक्टर केसीले चाँडै नै आफ्नो 12 अनसनको तयारी गरे हुन्छ। हेर्नुहोस्, किनभने सरकारले कुनै पनि बेला आफू आफू बिच भएको त्यो 12 बुँदे सम्झौता त घाँडो भइरहेको छ र आजसम्म लागू गरेको छैन भने अब गएर कस्तो त्यही नाम थपिदिएको होला, फेरि त्यसमा विचार पुऱ्याउनु पर्थ्यो हाम्रो डाक्टर अनसन केसीले। अब डाक्टर केसीसँग भएको 12 बुँदे सम्झौता लागू होला र ल सम्पूर्ण महानुभावहरू भन्नुहोस्, त्यो अब एकदम देखिँदैन। किनभने हामीले अब के सल्लाह दिन्छौँ भने हाम्रा भुवन केसी पुत्रलाई कि नेतालाई पनि यो फापेन 12 बुँदे, अनि डाक्टरलाई पनि फापेन, तर उही हाम्रो दीपक राज गिरीजी जो हुनुहुन्छ उहाँलाई त्यो नम्बरमा आधारित प्रणालीले पनि बडो फापेको छ, जो कमेडी आर्टिस्ट हुनुहुन्छ। हामीले कमेडी कुरा पनि गर्छौँ यसमा, अर्थात् भनौँ वडा नम्बर 6, छएकान 6, छक्का पन्जा, उहाँलाई बडा फापिरहेछ। ल त्यस कारणले हामीले के भन्छौँ भने 12 होइन, 12 होइन, 12 डक्टर र डाक कमेडी अनमोल नै हुन् नेपाली चलचित्रको मूलधारा भनेर हामीले यसलाई एउटा कविता बनाइदिए हुन्छ। अर्थात् भनौँ नेपाली चलचित्रको मूलधारमा कुनै डक्टर अथवा कुनै डाक कमेडियन होइनन्, खास छन त तिनै नै छन् अनमोल। त्यस कारणले उनलाई हामीले एउटा नम्बरमा आधारित एउटा गुण दिएका छौँ अथवा उनौँ एउटा लक्की नम्बर दिएका छौँ र त्यो लक्की नम्बर उनका लागि भने 12 हुनसक्छ। वेल अल राइट, त अब यही बनाएको साथै अनमोल केसीको यो बडो ह्यापनिङ नम्बर यहाँहरू समक्ष राख्दै कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारी र दीपक सापकोटालाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो समग्र कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट म हेम सुवेदी बिदा चाहन्छु। Bye bye and have a wonderful day. र याद गरौँ श्रोता वान्स अगेन कि हामीले अब बुझ्नु एकदम जरुरी छ, चनाखो भएर देश आगो बलिरहेको छ। यो यतिखेर संविधान संशोधन हो कि नेताहरूको नियत संशोधन हो, बस यो कुरा भने चनाखो भएर हेर्नु होला। Thank you very much.